नमस्कार दर्शकबिन, देश पल्टिन आँट्यो, लोकतन्त्र धरापमा पर्यो, प्रतिक्रियावादी शक्तिहरू हाबी भए, विदेशी दलालहरू होसियार, अब हामी एक हुनुको विकल्प छैन भन्दै कुकुर र बिरालो जत्तिकै झगडा गर्ने, एकअर्कालाई देखि नसक्ने, मुखमा आए जति भनिहाल्ने केपी शर्मा ओली र प्रचण्डले अब हामी छुटेर बस्नुहुन्न, फेरि ल परौँ, हनिमुन मनाइहालौँ भनेपछि आज पनि उद्वेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि खोक्रे ल परेस्टिक भिडियो लिएर आइसकेको छ। के तपाईहरुलाई उहाँहरू मिल्नुहुन्छ जस्तो लाग्छ? मिले पनि यो सम्बन्ध टिक्छ जस्तो लाग्छ? टिके पनि हनिमुन मनाउँछन् जस्तो लाग्छ? लाग्दैन? मनाउलान् नि त, अब जसो तसो अनुभवी छन्। यो संसारमा सबैभन्दा ठुलो कुरो अनुभव हो। अनुभवको अगाडि हनिमुनले पनि घोडा टेक्छ। खैर आजको कन्टेन्टमा जाउँ। एकअर्कालाई देखिन सक्ने, यसैले गर्दा देश पछि परेको हो भन्ने, आतंककारी, देशद्रोही, अवसरवादी, कम्युनिस्टको कलङ्क भन्दै नाटकै हो, नौटङ्की नै हो भन्दै कुकुर बिरालो जत्तिकै झगडा गर्ने केपी शर्मा ओली र प्रचण्डको फेरि लप परेको छ। केही दिन अगाडि हाम्रो केपी कामरेडले प्रचण्ड दादासँग भेटेर, पण्डु के हाम्रो मायालाई फेरि निरन्तरता दिन सक्छौँ? के हामी फेरि मायाको छालहरूमा डुबेर तरङ्गित हुन सक्छौँ भनेर प्रस्ताव गरेपछि मायाको कमी भएर बसेका हाम्रो प्रचण्ड दादा एक्कासी आवेशमा आएर अफकोर्स why not केपु, म यही दिनको प्रतीक्षामा थिएँ, हामी एक अर्का बेगर अधुरो छौँ भन्दै आजै गरौँ, अहिले गरौँ, गरिहालौँ भनेर अभिव्यक्ति दिएका छन्।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ।
कति हतार छ हाम्रो दादालाई, हुन पनि हो अनि उहाँ सरकारमा नहुने बित्तिकै देश दुर्घटनामा गइहाल्छ, उत्तानो परिहाल्छ, सबैले आफआफ्नो घरको ट्याङ्की समातेर बस्नु है, पानी सबै घोप्टेला। धेरै वर्ष सत्ताको स्वाद चाखेका नेताहरूलाई अहिले फड्को भएको छ, सत्ताको तलतल लागेर सिक भएका छन्। प्रतिक्रियावादी शक्ति हाबी भए, विदेशी हस्तक्षेप बढ्यो, कम्युनिस्ट आन्दोलन कमजोर बनाउने खेल हुँदैछ, देश र जनतालाई बचाउन हामी एक हुनु जरुरी छ, वाम गठबन्धन नगरे अब लोकतन्त्र धरापमा पर्छ भन्दै भाषण गर्दैछन्। तर खासमा आफ्नै राजनीति चाहिँ धरापमा परेर यस्तो साह्रो फड्को भएको हो। लोकतन्त्र बचाउन भन्दा पनि आफूलाई जेल जानबाट बचाउन भगीरथ प्रयासमा छन् साथीहरू। जब आफ्नो पार्टीका नेताहरू, आफ्नो पार्टीसँग जोडिएका बिचौलियाहरू धमाधम पक्राउ पर्न थाले, त्यसपछि ओहो अब लहरो तान्दा पहरो जान्छ। राजनीति गर्दा खोक्रे खोक्रे झगडा गरे पनि खाने बेलामा मिलेरै खाइएको थियो, भागभन्डामा हसुरेको पनि थियौँ, अब मिलेर अगाडि बढ्नुपर्छ, नबढे उपाय छैन, उपाय नास्ति, सुदनले कुन दिन राति नै उठाउँछ भनेर हतार हतार मिल्ने प्लान गरिरहेका छन् भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु, मलाई केही थाहा त छैन। यी दुई युवा नेताहरू पहिले पनि मिलेकै हुन्। हामी देश बनाउँछौँ, 76 सालभित्रमा घर घरमा पाइप, रेल, पानी जहाज पनि ल्याउँछौँ भनेर सपना पनि बाँडेकै हुन्। जनताले यिनीहरूले के नाप्दा रहेछन् भनेर दुई तिहाई भोट पनि दिएकै हुन्। तर दुवै पदका लोभीहरू बीचमै झगडा गरेर तमासा देखाए, त्यो पनि नेपाली जनताले हेरेकै हुन्। फेरि अर्को चुनावमा काङ्ग्रेसलाई फकाउँदै दुईजना पालै पालो प्रधानमन्त्री भएकै हुन्। जताततै दलीयकरण, जताततै भ्रष्टाचार, जताततै बिचौलिया बनाएकै हुन्। सत्ता र शक्तिको दुरुपयोग गरेकै हुन्। त्यही देखेर वाक्क दिक्क लागेका जनताले सात डाँडा कटाएकै हुन्। चुनावको नतिजाबाट तिमीहरू काम नलाग्ने डेट एक्सपायर भयो, अब काम छैन भनेर प्रमाणित गर्दैकै हुन्। तर फेरि अहिले आएर लु हामी मिल्नुपर्छ, जनता हाम्रो साथमा छन्, हामी मिल्यो भने त देश पट्टा लाइन्छ, काया पलट बनाइन्छ भन्दै भाषण दिन्छन्। होइन, जहिले तहिले जनतालाई यसरी झुकाउन सकिन्छ? दुई चारजना कार्यकर्ताले आहा भने पनि जनताले त यही भनेर लो पारिदिइहाल्छन् नि भन्दैछन् जनता। म त केही भन्दिनँ, जनताले केही भन्न बाँकी राखेको भए पो भन्नु हौ। अझ यो ज्येष्ठ नागरिक बचाउ अभियानमा एमाले माओवादी मात्र होइन, काङ्ग्रेसमा गगनले पाखा लगाएका वृद्ध नेताहरू, मधेसी जनतालाई गुमराहमा राखेर भोट ब्याङ्क बनाएका नेताहरू, जेल गइएला कि गइएला कि भनेर मुटु ढुक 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 भएर बसेकाहरू सबै एकजुट भएर आन्दोलनमा जाने प्लान छ अरे। यो अभियानको नाम चाहिँ भ्रष्ट बचाउ अभियान राख्नुपर्छ है भन्दैछन् जनता। तर म भन्दिनँ, मरिगए पनि भन्दिनँ, किन भन्नु हो? उहाँहरू कसैले केही बिगार गरेको छैन। कर्मचारीले झुक्काएर साइन गराएको भन्ने बेग्लै कुरा हुनसक्छ होइन, तर उहाँहरूले जानी जानी चाहिँ त्यस्तो गर्नुहुन्न नि। फेरि हामी आउटडेटेड भइसक्यौँ, जनताले फेरि हामीमाथि विश्वास गर्दैनन्, जनताको हृदयको देब्रे कुनामा पनि हामीलाई प्रतिस्पर्धी ठान्दैनन् भन्ने कुरा यी ज्येष्ठ नागरिक युवाहरूले कहिले बुझ्छन्?
हामी अब काशी जानुपर्छ, धर्मकर्म गर्नुपर्छ, नाति नातिनालाई समय दिनुपर्छ, जीवनको अन्तिम कालमा पूजापाठ गरेर बिताउनुपर्छ। अब हामी बुढो भयौँ, रेस्ट गर्नुपर्छ भन्ने कुरा दिमागमा आउँदैन। यत्रो वर्ष गरेका काला करतुत पाप पखाल्नलाई गण्डकी नदीमा डुबुल्की मार्नु पर्दैन। युवा केटालाई नेतृत्व दिनुपर्छ, हामी अभिभावक बनेर सिकाएर बस्नुपर्छ भन्ने बुद्धि आउँदैन। जनताले यति तिरस्कार गर्दा, यति प्रहार गर्दा, ओहो कतै हामीबाट गल्ती त भएको छैन, हामी खराबै त होइन भनेर सोच्नु पर्दैन। अझै बाँडीचुँडी खाने नाउँमा, कानुन अनुसन्धानबाट बच्ने नाउँमा एकताको नाटक गर्ने यो दिवा सपना मात्रै हो। करेला रोपेर स्याउ फल्दैन भन्दैछन् जनता। म त केही भन्दिनँ, मलाई त माया लाग्छ दादाहरूको। के के भन्छन् नि यी जनताहरू। अरूभन्दा पनि अब यी एमाले, नेकपा एस र भुपु माओवादीको गठबन्धन भयो भने अब झाँक्री दिदीलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ होला नि। पहिले ओलीलाई सराप्दै माधव नेपालको हात च्याप्प समातेर अर्को पार्टी बनाउन कुदिन्, फेरि माधव नेपाललाई सराप्दै ओलीकामा किच्च पर्दै आइन्। अब फेरि ओली माधव प्रचण्ड मिल्यो भने दिदीलाई कम अप्ठ्यारो लाग्छ, तर दिदीको मुस्कानै कडा छ, किच्च परेर लाज पचाइदिइहाल्नुहुन्छ भन्दैछन् जनता। म त भन्दिनँ, माया लाग्छ मलाई मेरो दिदीको। दिदी तपाईँ त बुझ्ने खालको हुनुहुन्छ, प्रष्ट कुरा राख्नुहुन्छ। अब त्यो पार्टी एकता गर्ने हो भने आत्मघाती हुन्छ भनेर सम्झाइदिनु है। नेता र कार्यकर्ता त खुसीले गदगद भएका छन्, जनताहरू विनाशकाले विपरीत बुद्धि, बुढेसकालमा किन आउँछ यस्तो कुबुद्धि भन्दैछन्। दुई चारजना मिलेर हुँदैन, दुई चारजना फकाएर हुँदैन, जनता फकाउन सक्नुपर्छ। जनताले साथ छोडे भने नेताले जतिसुकै उतो जोडे पनि केही हुँदैन, उतो के अरे टाउको जोड्दा पनि केही हुँदैन भनिदिनु है। वामपन्थी शक्ति भएको भए आज यो दिन आउँदैन थियो, सबै खामपन्थी भएर बिग्रेको भन्दैछन् जनता। यी झलनाथ खनालले त हरेसै खाएर अब हामी बुढापाकाहरू मिलेर कसैले पत्याउँदैनन् भनेछन्। जनार्दन शर्माले नेताहरूले भ्रष्टाचार नगरेको भए आज यो दिन आउँदैन थियो भनेछन्। बेला बितेपछि बुद्धि आएर के गर्नु, हगेपछि दैलो देखे भने जस्तो भइगयो नि। यी दुई भाइलाई आफ्नै पार्टीकाले पत्याएका छैनन्, भएन फेर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्दैछन्। तर होइन, पावरमा हुँदा त यस्तो पेल्दैछन्, पावरलेस भइयो भने त जेल हालिहाल्छन् नि भनेर पार्टी एकता नभए पनि कार्यगत एकता गर्ने प्लानमा छन् बुढाहरू। अब दुई पार्टीले मात्र नभएर साना साना सबै पार्टी जोडेर एक थुकी सुकी 100 थुकी नदी, पाँच पाँचजना भए पनि जोडिएर धेरै हुन्छौँ, त्यसैले हामी जोडिनुपर्छ भनेर सबैलाई समेट्ने प्लानमा छन् साथीहरू। नत्र त कार्यक्रममा कार्यकर्ता भन्दा धेरै पत्रकार धेरै देखिरहेछ। अनि यसरी त आन्दोलन तुइहाल्छ नि। जेनजी आन्दोलनको भोलिपल्टै यो सबै देश ध्वस्त हुनुमा केपी नै ठुलो दोषी हो भनेका प्रचण्डले विराटनगरमा गएर एमालेसँग फेरि डिप लब पर्ने सम्भावना छ। देश उनीहरूसँग मिलेर मात्रै बच्छ र बचाउनु पर्छ, नत्र देश दुर्घटनामा जान्छ भनेछन्। त्यही बहाना पारेर मदन भण्डारी जन्म जयन्तीमा बोलाएर औपचारिक रूपमा बोलचाल खुलाएका छन्। अब विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर नयाँ पार्टीहरूसँग भिड्ने प्लानमा छन् रे भन्दैछ न्युज। जेस बुढाहरू अन्त्यमा एउटैमा बसेर थन्किने विचार गरेछन्। नेताको ढिटले पार्टी त बनाउन सकिन्छ युवा साथीहरू, 70 कटेका, तर जनताको मन जित्न सकिँदैन। नयाँ बोतलमा पुरानो रक्सी ल्याएर हुँदैन, किनकि अहिले जनता 64-74 सालका जस्ता होइनन्। अहिले 83-84 का प्रविधि मैत्री नेताको आन्द्रा भुँडी सबै थाहा पाएका स्मार्ट जनता छन्। कसले के कति काला करतुत गरेको छ, यिनीहरू के स्वार्थको लागि मिल्दैछन्, सबै थाहा पाइसके। त्यसैले यो जुनीलाई राजनीति यति नै गरौँ, अब धर्म कर्ममा लागौँ, योग ध्यान गरौँ भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु, आफूलाई जे रहर लागेको छ त्यही गर्ने हो नि। हामी मिल्ने भन्दा पनि हुन्छ, नमिल्ने छुट्टिने भन्दा पनि हुन्छ, जे गरे पनि जे भने पनि तपाईँकै साथमा छौँ भन्ने समर्थक भएपछि जे गरे पनि भइगयो नि। पार्टीलाई सप्तकोशीमै बगाइदिउँ भने पनि ए भइहाल्छ नि, झन्डा चाहिँ ठाडो पारेर बगाइदिनु है भन्दै सपोर्ट गरिहाल्छन्। अन्त्यमा अब यी पुराना पार्टीले दोस्रो पुस्तालाई पनि होइन तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्यो भने अर्को पटक आउला, तर यही नेतृत्वमा बस्ने जेसुकै होस् बुढाहरूलाई बचाउने हो हामी, अब हाम्रो उति पनि हुनु पर्यो नि भन्दै बसे भने 20 वर्ष पार्टी थला पर्ने निश्चित छ भन्दैछन् जनता। म त केही भन्दिनँ, म आफै रोपाइ आएर चाहिँ यहाँ बिउ काट्दा काट्दाखेरि यहाँ थला परेको छु। अब सरकारले ल्याउन आँटेको नयाँ ट्राफिक नियम र जरिवानाको बारेमा कुरा गरौँ। यस्तो नियम हेर्दाखेरि त नि, अनि यो गोजी छाम्दाखेरि त नि गाडी के कुदाउनु हो, बरु कुद्दै कुद्दै जान्छु जस्तो पो हुँदो रहेछ यार।
बाइकको ह्यान्डल समाउँदा पनि लग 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 हात काम्ने भइसक्यो। झुक्केर मिस्टेक भयो भने 3 महिनाको सेलरी चेक। मलाई लाग्छ मादक पदार्थ सेवन गरेर गाडी चलाउनेलाई 25 देखि 50,000 फाइन रहेछ। त्यो बढाएर 1 लाखदेखि 5 लाख बनाउनु पर्छ, किनकि त्यो मान्छेले आफ्नो जीवन मात्रै होइन अरू धेरै मान्छेको ज्यान बेहोसीमै लिन सक्छ। त्यसमा मेरो समर्थन छ, त्यस्तोलाई अझै कडा कारवाही गर्नुपर्छ। तर लाइसेन्स बेगर सवारी साधन चलाउँदा 15,000, अनि सवारी साधन नचलाए कसरी लाइसेन्स निकाल्नु? सिक्नु परेन? लु हाइवेमा मात्रै फाइन लागे पनि 500 1000 ठिक छ, आधा महिनाको तलब ल्याम्मै हानिदिनु त भएन नि सरकार। सडकमा ट्राफिक सङ्केत हटाएमा वा बिगारेमा 5,000 रहेछ, त्यस्तो फटालाई 50,000सम्म फाइन हाने पनि हुन्छ। तर नियत खराब हो कि ए ए ए ए ए भन्दा भन्दै ठोकिएको, त्यो चाहिँ बुझिदिनुपर्छ। ओभर स्पिडमा 25 देखि 50,000 रहेछ, स्पिड लिमिट बोर्ड राखिदिएको छ भने ठिक छ, तर जानकारी बेगर फाइन लाग्यो भने त बर्बाद हुन्छ त। यसमा चाहिँ यो फाइन औधी भयो है। मादक पदार्थ खान नदिएपछि त्यसै पनि मान्छे होसमा हुन्छ, त्यसैले दुर्घटना कम हुन्छ। कहिलेकाहीँ हतारले गर्दा स्पिड कुद्नुपर्ने हुन्छ, झ्याप्प फाइनमा परिन सकिन्छ। अलिअलि हो त 25 देखि 50,000, यसलाई चाहिँ संशोधन गरौँ है, कि त त्यही अनुसारको पूर्वाधार पनि हुनु पर्यो। ऋण गरी गरी फाइन तिर्न त सकिँदैन त। लेन अनुशासन पालना नगरी सवारी साधन चलाएमा 10,000 रहेछ। कहिलेकाहीँ अन्जानमा मान्छे झुक्किन सक्छ, लेनको विषयमा नजानेको हुन सक्छ। 1,500सम्म फाइन ठिक छ, 10,000 भनेको यहाँ हो, मान्छेको तेल निक्लिँदैन। लगभग अरू नियम त ठिक छ, नियम कानुन त सबैले मान्नुपर्छ, तर फाइन चाहिँ त्यो औकात भन्दा पनि धेरै भयो नि त सरकार। 40,000को बाइक चढेर 50,000 फाइन कसरी तिर्नु? ला मोबाइल चलाउँदै कुदाउँदा पनि 10,000 फाइन रहेछ। यो बुढीले एकछिन ढिलो हुँदा फोन गरे कि गरे गर्छ, फाइन तिर्न बाध्यै पार्छ जस्तो छ यार। म त त्यसकै पेवा बाख्रा बेचेर तिर्दिन्छु। हेट, अब त गाडी चढ्नुभन्दा अगाडि वकिल र ब्याङ्क ब्यालेन्स ठिक पार्नुपर्ने बेला पो भयो त गाँठे। सानो मिस्टेक भयो भने त गयो त, पेट्रोल हाल्ने पैसा छैन, फाइन कसरी तिर्नु? नियम हुन आवश्यक छ, सबैले पालना गर्नुपर्छ, यसले मान्छेलाई अनुशासित बनाउँछ। तर सजाय यति भारी भयो कि मिस्टेक हुन्छ कि भनेर डरले सोच्दा सोच्दै मिस्टेक होला जस्तो छ। तर सरकार नियम मात्र बनाएर हुँदैन, बाटो पनि त्यस्तै बनाउनु पर्यो नि त। कि काठमाडौँमा मात्र हो यो नियम? हाम्रोतिर त बाइकै छिर्ने खालको खाल्डोहरू पनि छ त। ज्ञानेन्द्र शाहीले बनाएको नियम अनुसार सरकारलाई नै फाइन हान्नु नपरोस् नि फेरि। अनि अर्को कुरा, कतै कतै सरकारका ड्युटीमा खटिएकाहरूले पनि यात्रुलाई ब्ल्याकमेल गर्छन् रे, अनावश्यक झमेला दिन्छन् रे, रुखो व्यवहार गर्छन् रे। त्यस्तोलाई पनि जागिरबाट बर्खास्त गर्ने नियम बनाउनु होला। कि पैसा तिराउँदा फाइदा हुन्छ हौ? जे गरे पनि मिलाएर गर्नु होला, हामीलाई मात्र नठोक्नु होला। तर अरू कुरा जेसुकै भए पनि एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ नबिर्सिनु होला। स्वाट कि स्वाट फाइल खोल्नु होला, बिर्सिनु हुँदैन फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।